साँच्चै भन्नुभन्दा के उहाँहरू देशकै राष्ट्रपति हुन सफल हुनुभयो या उहाँ सर्टेन पार्टीकै राष्ट्रपति हुनुहुन्छ? जेनजी आन्दोलन र हाम्रो जियो पोलिटिक्स भू राजनीति अवस्थाले पनि देशमा एउटा अभिभावक हुनु पर्दो रहेछ भन्ने आम मान्छेले महसुस गर्दै आएको जस्तो हामी देख्छौँ। किनभने राजा सबैको साझा हुन्, देशले सङ्घीयता धान्न सक्दैन। यो सानो देशमा यो सङ्घीयता अपरिहार्य विषय होइन, यसलाई खारेज गर्नुपर्छ र हाम्रो अर्थतन्त्रले पनि यसलाई चाहिँ स्वीकार्न सक्दैन र धान्न सक्दैन भनेर। र 72 सालदेखि अहिलेसम्म हेर्दाखेरि प्रदेश सरकारलाई पाल्न मात्रै पनि केपी शर्मा ओलीज्यूको प्रधानमन्त्रीको कालमा मात्रै पनि 17 खर्ब ऋण लियो। अहिले ऋण तपाईँ हामी सबैको टाउकोमा, हरेक नेपालीको टाउकोमा 1 लाखबाट क्रस हुने अवस्था छ। हामी एउटा गोटीको रूपमा हामी बसिरहेछौँ र कसैले एउटा तपाईँलाई फुकाउँदैमा, भोलि यो प्रधानमन्त्री दिन्छु भन्दैमा, यो गरिदिन्छु भन्दैमा कतै तपाईँले देशमाथि घात त गर्नुभएको छैन। यो प्रश्न हरेक नेपालीले बुझ्नुपर्छ। अबको चुनावमा जनताले त्यस्ता व्यक्तिहरू जसले एउटा स्पष्ट नीति ल्याउन सक्छन्, जसले देशलाई यो दुईटा बिग राष्ट्रको बिचमा चाहिँ एउटा स्ट्यान्ड गर्न सक्छ र अन्तर्राष्ट्रिय स्तरमा हामीले हाम्रो गुमेको छविलाई इस्ट्याब्लिस गर्न सक्छ, त्यस्तोलाई जिताउनु पर्छ भन्ने मलाई लाग्छ।
दर्शक नमस्कार, गन्तव्य टाइम्समा यहाँलाई हार्दिक स्वागत छ। सङ्घीय निर्वाचनको सरगर्मी वात्तै बढेको छ र सङ्घीय निर्वाचनको हामी सङ्घारमा छौँ। यसै पेरिफेरीमा रहेर एउटा कार्यक्रम हामीले गर्दैछौँ, सबैलाई सुन्ने र राम्रोलाई चुन्ने। यस कार्यक्रमको आजको हाम्रो अतिथि हुनुहुन्छ राप्रपाका ललितपुर जिल्ला सचिव, नेपाली सेनाका पूर्व महासेनानी, ललितपुर क्षेत्र नम्बर 2 का उम्मेदवार रघुबर राज थापाज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी यो अन्तर्वार्तामा विशेषतः निर्वाचनको फेरिफेरीमै रहेर कुराकानी गर्नेछौँ, तर त्योभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डाहरू के के छन् बताइदिनुहोस् न।
नमस्कार सबैमा, म रघुबर राज थापा, म सेनाको पूर्व महासेनानी। म नेपाली सेनामा करिब 31 वर्ष मैले 2046 सालदेखि अविच्छिन्न 2076 सालसम्म सेवा गर्ने मौका पाएँ। अहिले यो बिचको अवधिमा म पद्मकन्या कलेजमा एउटा बिपिएससी प्रोग्राममा पनि पार्ट टाइम अध्यापन गराउँदै आइरहेको छु र खासै राजनीतिक क्षेत्रमा लागेको करिब 4 वर्ष जति भयो, किनभने नेपाली सेनाको रिटायरमेन्टपछि। र अहिले त हजुरले सोध्नुभएको पहिलो प्रश्नमा विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मुख्य एजेन्डा चाहिँ विशेष गरी यो जब 2072 सालको संविधानपछि नेपालले जुन सङ्घीयता एउटा फेडरल स्टेटमा हामी गइसकेपछि देशले सङ्घीयता धान्न सक्दैन, यो सानो देशमा यो सङ्घीयता अपरिहार्य विषय होइन, यसलाई खारेज गर्नुपर्छ र हाम्रो अर्थतन्त्रले पनि यसलाई चाहिँ स्वीकार्न सक्दैन र धान्न सक्दैन भनेर हामीले चाहिँ प्रदेश सरकार खारेज हुनुपर्छ या सङ्घीयता खारेज हुनुपर्छ भन्ने हाम्रो माग हो। र विशेष गरी ठुला पार्टीहरूको जुन 12 बुँदे दिल्लीमा भएको 12 बुँदे सम्झौताले जुन हिसाबमा संविधान हामीलाई लादियो, अझ भन्छु लादिएको संविधानले देशको हित गर्दैन भन्ने पक्षमै रहेर यो प्रदेशलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने हो। र त्यस्तै अर्को प्रमुख विषय हाम्रो धर्म संस्कृति परम्परासँग पनि जोडिएको छ, विशेष गरी यो हिन्दू धर्मसँग जोडिएको विषय हो। यो धर्मनिरपेक्षता लागू गर्ने कुरामा पनि हाम्रो पार्टीको ठुलो विरोध रहेको छ। अब अहिले भन्नुपर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष, श्रद्धेय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन एक लिम्बू परिवारबाट हुनुहुन्छ। उहाँ किराँत धर्मसँग आबद्ध भए पनि देशमा एउटा 80% सनातन र ओमकार परिवार रहेको यो देशमा चाहिँ एउटा धर्म सापेक्ष, हिन्दू धर्म सापेक्ष देश हुनुपर्छ भन्ने हाम्रो अर्को मान्यता हो। यसै गरी अहिले हामी जुन हिसाबमा आजको दिनसम्म नेपाली भनेर एउटा गर्वका साथ जुन छाती फुलाएर हामी हिँड्न सक्ने अवस्था कसरी क्रिएट गर्यो, शाह वंशले विशेष गरी पृथ्वीनारायण शाहको पालादेखि नेपाललाई जुन किसिमबाट एकीकरण गरिएर सबै भाषा, धर्म, संस्कृति मिल्ने भूभाग, भौगोलिक भूभागलाई एकबद्ध गरेर नेपाल राष्ट्रको सिर्जना भयो र त्यसपछिका शाहवंशका धेरै राजाहरूले आफ्नो राज्यकालमा देशलाई विस्तार गर्ने र देशलाई दक्षिण र यता ठुलो राष्ट्र चीन या टिबेटसँग पनि जोगाउने जुन भूमिका खेल्नुभयो, त्यसको सम्मान स्वरूप पनि देशमा एउटा राज संस्था अपरिहार्य छ भनेर राज संस्था सहितको हिन्दू राज्य नेपालमा हुनुपर्छ भन्ने यो तिनवटा मुख्य माग हो र त्यो संविधानसँग सम्बन्धित कुराहरू भयो। र अर्को पार्ट चाहिँ देशमा जुन चलेको यो भ्रष्टाचारको जुन एउटा दुष्चक्र छ, यो 46 सालपछि विशेष गरी 62-63 को आन्दोलनपछि पनि आम नेपाली जनताले एक्सपेक्ट नगरेको कुरा र यसले एउटा यस्तो कुशासनको एउटा प्रवृत्ति जालो, एउटा सञ्जाल क्रिएट भएको छ। यसको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी घोर विरोध गर्छ र यसलाई शून्यमा झार्नुपर्छ भन्ने पनि हाम्रो अर्को एजेन्डा हो। जेनजीका भाइ बहिनीहरू जो शहादत हुनुभयो उहाँप्रति हामी ठुलो सहानुभूति पनि राख्छौँ र उहाँलाई तपाईँको टेलिभिजन मार्फत एउटा श्रद्धा सुमन पनि म चढाउन चाहन्छु र उहाँहरूले पनि यो मागलाई, हामीले राखेकै मागलाई उहाँहरूले पनि समर्थन स्वरूप यो देशमा सुशासन हुनुपर्छ भन्ने उहाँको पहिलो माग थियो र राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँहरूको मागलाई पूर्ण समर्थन गर्छ र हामी त्यसमा लागि परेका छौँ।
यी एजेन्डाहरू छन् जुन यो एजेन्डाहरूमा केही कुराहरूमा सम्पूर्ण नेपालीहरू त्यसमा चाहिँ समर्थन जनाउने अवस्था छ, त्यसमा कुनै पनि दुईमत छैन। एउटा कुरा रह्यो भ्रष्टाचार है, त्यसलाई सबैले चाहिँ आत्मसात र समर्थन अवश्य पनि गर्छ नि। तर अन्य जुन छ नि लोकतन्त्र गणतन्त्र हुँदै राजनीतिक एउटा चाहिँ विकास हुँदै आएर अहिले चाहिँ उन्नत किसिमको राज्य व्यवस्था गणतन्त्रमा चाहिँ हामी आइसकेका छौँ। यो अवस्थामा त्यो राजतन्त्र र हिन्दू राज्य घोषणा हुनुपर्छ भन्नुको मुख्य कारण के हो?
हामीले अहिले 72को संविधानपछि राष्ट्रपतिको चारवटा कार्यकाल हामीले भेट्यौँ। त्यसमा श्रद्धेय हाम्रो रामवरण यादवज्यू, त्यसपछि दुईवटा कार्यकाल विद्यादेवी भण्डारीज्यूको र अहिले चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलज्यूको कार्यकाल चलिरहेको अवस्था छ। अब साँच्चै भन्नुभन्दा के उहाँहरू देशकै राष्ट्रपति हुन सफल हुनुभयो या उहाँ सर्टेन पार्टीकै राष्ट्रपति हुनुहुन्छ, यो चिज जनताले महसुस गर्न सकेन। अहिले भूतपूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकै कुरालाई हेर्ने हो भने उहाँ फेरि एक्टिभ राजनीतिमा लाग्न खोजिरहेको अवस्थाले के देखाउँछ भने उहाँ जुन बेलासम्म राष्ट्रपति कार्यकालमा रहनुभयो उहाँ त एमालेकै राष्ट्रपति जस्तो देखियो। र जेनजी आन्दोलन र हाम्रो जियो पोलिटिक्स भू राजनीति अवस्थाले पनि देशमा एउटा अभिभावक हुनु पर्दो रहेछ भन्ने आम मान्छेले महसुस गर्दै आएको जस्तो हामी देख्छौँ। किनभने राजा सबैको साझा हुन्। हामीले हजुरले त्यहाँ शब्दमा राजतन्त्र भन्नुभयो, त्यो एक्टिभ मोनार्कीको कुरा राप्रपाले गरेको होइन। हामीले कुनै अधिनायकवाद या अटोक्रेसीको हामी वकालत गर्दैनौँ। हामीले एउटा धर्मसँग जोडिएको राजा र एउटा संवैधानिक राज संस्थाको कुरा हामी गरिरहेछौँ, जुन चाहिँ एउटा अभिभावकत्व ग्रहण गरोस्, समस्त नेपालीलाई एकताबद्धमा राख्न सकोस्, राजा सबैको साझा भन्ने कन्सेप्टले पनि उहाँलाई एउटा स्थान दिनुपर्छ भन्ने एउटा हाम्रो प्रमुख माग हो। जहाँसम्म गणतन्त्र लोकतन्त्रको हजुरले कुरा गर्नुभयो, लोकतन्त्र भन्नु प्रजातन्त्र, हामी पनि त्यसमा विश्वास गर्छौँ, प्रजातन्त्रकै विश्वास गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि लोगोमा राष्ट्रियता, प्रजातन्त्र र उदारवाद भन्ने हामी शब्द राख्छौँ। त्यो हामी प्रजातन्त्रमै गर्ने हो, किनभने एक्जिक्युटिभ पावर जनताकै हातमा नै हुने हो। जनताले जो प्रतिनिधित्व छ उसैले चाहिँ कार्यकारिणी अधिकार उसले लिने हो। हामीले त्यही भएर हामीले एउटा डिक्टेटर राजाको परिकल्पना गरे होइन। र अहिले सङ्घीयता भएको मुलुकलाई एकचोटि राम्ररी हेर्ने हो भने ठुला ठुला राष्ट्र जहाँ भौगोलिक उनीहरूको क्षेत्रफलको आधारमा पनि रसिया, पहिला फरवर्ड युएसएसआरकै कुरा गर्ने हो, रसियाको या भारतको या अमेरिकाको कुरा भने they are big country, ठुलो कन्ट्री छ। टाइम जोनको पनि फरक भएको ठाउँमा चाहिँ एउटा अधिकार चाहिँ डेलिगेट हुनुपर्छ, अधिकार डिसेन्ट्रलाइज हुनुपर्छ र प्रादेशिक सरकारलाई सर्टेन अधिकार दिएर काम गर्न सकिने अवस्था हो। र हाम्रो देश भूगोलमा यसो हेर्ने भने धेरै सानो देश, जहाँ चाहिँ सानो क्षेत्रफल, सानो भौगोलिक बनावट भएको ठाउँमा सङ्घीयता हुनुपर्छ भन्ने त्यति देखिएन, हामीले महसुस गरेनौँ। जहाँ चाहिँ केन्द्र सरकारलाई यदि स्ट्रङ राख्ने हो र स्थानीय तहलाई बलियो बनाउने हो भने त्यो प्रादेशिक सरकारको अहिले पनि तपाईँले हेर्नुहोस्, यो 10-12 वर्षको बिचमा पनि प्रदेशको के भूमिका रहेछ एकचोटि समीक्षा गरौँ न, उहाँहरूले कस्तो रोल खेल्नुभयो। यहाँ त 3 लेयरको सरकार भयो, 3 टायर अफ गभर्मेन्ट भन्छ, 3टा लेयरको सरकारले गर्दा त्यो खर्चै धान्न सक्दैन। र 72 सालदेखि अहिलेसम्म हेर्दाखेरि प्रदेश सरकारलाई पाल्न मात्रै पनि केपी शर्मा ओलीज्यूको प्रधानमन्त्रीको कालमा मात्रै पनि 17 खर्ब ऋण लियो। अहिले ऋण तपाईँ हामी सबैको टाउकोमा, हरेक नेपालीको टाउकोमा 1 लाखबाट क्रस हुने अवस्था छ। र त्यही हुनाले मैले भने भोलि जुन पार्टीको सरकार आए पनि यदि देश चलाउने हो भने यो प्रदेश सरकार पहिला खारेज गर्नै पर्छ, नत्र आर्थिक समृद्धि हुन सक्दैन भन्ने हाम्रो धारणा हो।
हजुर। र यो प्रदेश खारेजीको कुराहरूमा चाहिँ अब धेरै ठाउँमा यही किसिमको बहसहरू पनि भइरहेको छ र यो भोलि जुन निर्वाचन पश्चात आएका सङ्घीय संसदहरूको पार्लियामेन्टले एउटा डिसिजन गरेर त्यसलाई चाहिँ कुन ढङ्गबाट चाहिँ कार्यान्वयन गर्ने भन्ने पक्ष एउटा होला हैन। र अब यो हिन्दू राष्ट्र र हिन्दू धर्मको कुरा गर्नु पनि अब हामीले ग्रन्थहरू अध्ययन गर्दाखेरिको अवस्थामा अब त्यहाँ चाहिँ जातको वर्ग के अरे विशेष गरी वर्गीकरणहरू छन्। त्यस कारणले पनि अब यो छुवाछुत, यो भेदभाव किसिमको जुन समाज हामी चाहँदैनौँ भनेर नेपाली जनताहरूले एक किसिमको हाम्रो चेतनाको लेभल पनि त्यहाँ पुगिसक्यो भन्ने ढङ्गबाट यो कुरालाई चाहिँ स्वीकारिरहेको अवस्था छैन भने तपाईँहरूले हिन्दू राष्ट्रकै चाहिँ जुन तपाईँहरूले नारा अथवा एजेन्डा लिइरहनु भएको छ भने जनताको एकातिर माग छ भने तपाईँहरूको एकातिर एजेन्डा छ, यो तालमेल मिलेन नि, यसमा तपाईँहरूको धारणा के छ?
तपाईँले दुईवटा प्रश्न सोध्नुभयो। पहिलो प्रश्न, यो प्रदेश सरकारको खारेजीमा भोलिको आउने सरकार, त्यो बेला आउने संसदले र अरू पार्टीका पनि संसदहरूमा विचार विमर्श गरेर खारेज गर्न सकिने अवस्थाको कुरा तपाईँले गर्नुभयो। तर यसमा गाह्रो कुरा चाहिँ के छ भने ठुला पार्टी भनिएका पार्टीहरूमा त्यो आफ्नो कार्यकर्तालाई भिजाउने ठाउँमै प्रदेश रहेको छ। त्यो हुनाले उहाँहरू त्यो खारेज गर्न चाहनुहुन्न। उहाँहरू त्यो लेभलमा त्यो उमेरमासम्म पनि राजनीतिबाट सन्यास लिन चाहनुहुन्न, त्यो होल्ड गरेर बस्नुहुन्छ भने अरूलाई त्यो प्रदेश सरकारमा भिजाउनको लागि पनि उहाँहरूले प्रदेशलाई जीवित राख्नु भएको छ। मेरो धेरै पोलिटिकल पार्टीका साथीहरूसँग यो विषयमा कुरा हुन्छ, उहाँहरू मान्नुहुन्छ प्रदेश महँगो छ, खारेज हुन्छ, तर उहाँहरू अल्टिमेटली लास्टमा के भन्नुहुन्छ नि, अर्कोचोटि चुनाव त प्रदेशमा उठ्ने मै हो भन्नुहुन्छ। भन्नु मतलब त्यो अवधारणाले गर्दाखेरि पनि प्रदेश खारेज हुन धेरै गाह्रो परेछ। हाम्रो त्यत्रो बजेट प्रदेशलाई खर्च भइरहेको अवस्था सबैलाई थाहा छ, यो सबैलाई थाहा छ। यत्रो सांसद त यत्रो देश विश्वमै कीर्तिमान राखिसक्यो, यो खारेज हुन चाहिँ धेरै गाह्रो छ। किनभने अहिलेको संवैधानिक व्यवस्थाले पनि दुई तिहाई सरकार कसैको पनि आउनलाई गाह्रो छ।
हो।
त्यही हुनाले त्यो चेन्ज गर्न पनि गाह्रो छ। अब हामीले अस्ति जेनजी आन्दोलनमा नि सोचेका थियौँ, सायद जेनजी आन्दोलनको पनि एउटा माग पनि थियो कि प्रदेश सरकार खारेज गर्ने माग थियो, त्यो हुन सकेन। त्यो हुनाले अब राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो मुद्दालाई चाहिँ स्ट्रङली रूपमा घर दैलोमा ल्याइरहेको अवस्था छ। जनमत बिस्तारै सिर्जना हुँदै आएको छ, हामी जनमतको कदर गर्छौँ। जहाँसम्म दोस्रो प्रश्नको कुरा छ, हिन्दुइज्मको र यो छुवाछुतको कुरा चाहिँ यो जातीय डिस्क्रिमिनेसन, जाति, भाषा, धर्म, लिङ्गको आधारमा कुनै पनि व्यक्तिलाई डिस्क्रिमिनेसन गर्नुहुन्न, जातीय द्वन्द्व हुनुहुन्न, धार्मिक द्वन्द्व हुनुहुन्न। छुवाछुतको कुरा हिन्दू धर्ममा जुन जातीय वर्गीकरणको कुराले गर्दा जुन समस्या हामीले आयौँ, राजा महेन्द्रको पालामा 2015मा यो 15मा पनि मुलुकी ऐनमा यो छुवाछुतको उन्मूलन भइसकेको छ। उदाहरणको लागि तपाईँको तपाईँ हामी अहिले बसेको छौँ, एउटा जेनेरेसनको एउटा उमेर समूहका छौँ भने हाम्रो हजुरबाहरू पनि हुनुहुन्थ्यो, जिजुबाहरू हुनुहुन्थ्यो, हाम्रो भोलि छोरा नाति पनि हुन्छन्। कति कुरा यो मनबाटै निकाल्नुपर्ने, नियम कानुन छ तर मनबाट निकाल्नुपर्ने कुराहरू छ। अहिले तपाईँले भन्नुभयो 46 साल र 62 63 पछि अहिलेको हालसम्म अवस्थामा जनता नि जागरुक भएका छन् र कुनै व्यक्ति जात विशेष, धर्म विशेष या कुनै जातीय विशेषमा चाहिँ यो डिस्क्रिमिनेसन गर्न मिल्दैन। स्ट्रङ कानुन छ। कुनै व्यक्तिलाई होच्याएको भरमा या छुवाछुतका कुराले चाहिँ सजायको कानुन छ। त्यही हुनाले यो बिस्तारै परिवर्तन हुँदैछ र हुनुपर्छ भन्ने मान्यता म राख्छु। यो हिन्दू धर्ममै सबै धर्मको रक्षा पनि हुन्छ, किनभने हिन्दू धर्म वास्तवमा एउटा जीवन पद्धति हो। यो सनातन पूर्वदेखि चलिआएको हुनाले हामी किन यो पश्चिमा दर्शनतिर जाने?
यदि तपाईँहरूले भने जस्तै सेरेमोनियल किङको जुन कन्सेप्ट गर्नुभएको छ र एउटा चाहिँ देशको अभिभावकत्व गर्ने व्यक्ति चाहिन्छ भन्दै हुनुहुन्छ, एउटा कल्पना गरौँ कि नेपालमा संवैधानिक राजतन्त्रको स्थापना भयो भने कसरी भ्रष्टाचारको अन्त्य हुन्छ र सुशासन कसरी स्थापना हुन्छ?
46 सालको परिवर्तन, 62 सालको परिवर्तनपछि यदि हरेक पोलिटिकल पार्टीको मेनिफेस्टो हेर्ने हो भने त्यहाँ भ्रष्टाचारलाई शून्यमा जाने लेखिएको छ। त्यसमा फेरि यो राप्रपाले उठाएको विषय होइन, यो अरू पार्टीको नि एजेन्डामा छ।
होइन।
यो शून्य सहिष्णुताको नीति छ, तर व्यवहारमा त्यो लागू हुन सकेन। भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर यत्रो कुराहरू चलिरहँदा कुन चाहिँ भ्रष्टाचारीको कारवाही हो? हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा पोखरा विमानस्थलमा भएको भ्रष्टाचारको कुरा पहिलो पटक उहाँले कुरा निकाल्नु र अहिले कारवाहीको प्रक्रियामा छ भने यत्रा घोटालाहरू जुन नेपाली जनतालाई सरकारले उत्तर दिनु पर्दैन। यो जेनजीको आन्दोलन मूल मर्म यही हो कि त्यो फ्रस्ट्रेसन यहाँबाट जागेको कुरा हो।
हो।
होला भ्रष्टाचार त जापान जस्तो देशमा पनि भ्रष्टाचार भइरहेछ, विकसित देशमा पनि भइरहेछ, तर त्यहाँ कानुन छ, कानुनले कारवाही गरिरहेछ। हाम्रोमा के भयो भने यो भ्रष्टाचार एउटा नियति जस्तो भयो, भ्रष्टाचार नियति जस्तो भयो, अदालतमा राजनीतिकरण भयो, अख्तियार राजनीतिक पार्टीका मेम्बर्सहरूले ओगट्न थाले भने अब भन्नु कसरी भ्रष्टाचार नियन्त्रण हुन्छ, कुन अर्थमा नियन्त्रण हुन्छ? जेनजीको आन्दोलन पनि यही हो, हामी फुल सपोर्ट गर्छौँ। हामीले पनि यही विरुद्ध हामीले पनि कोर्टसरमा आन्दोलन गरेको थियौँ, तर हामी राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले पनि यो ध्वंसात्मक गतिविधि, बन्द हडताललाई हामी मान्यता गर्दैनौँ। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास राख्छौँ र हाम्रो आन्दोलनमा हामीले उजाएको एजेन्डामा बिस्तारै जनमतहरू बढिरहेको छौँ। हामी जुन हिसाबमा यो चुनावी मैदानमा हामी यही कुराहरू अगाडि सार्दैछौँ र हाम्रो एजेन्डा जनताले स्वीकार गर्छन् भने हामी भोलि कार्यकारीमा आउँछौँ या हामी चाहिँ संसदमा आउँछौँ, हामी त्यही अनुसारको नीति बनाउँछौँ। अब होइन, हामीलाई जनताले स्वीकार गर्दैन भने हामी चाहिँ स्वीकार गर्छौँ, किनभने डेमोक्रेसीमा उहाँहरूको मतको ससम्मान गर्छौँ।
यो एजेन्डाहरूको कुरा गर्दै जाँदा लामो हुन सक्छ, तसर्थ आजको लागि हामीले यतै बिट मार्छौँ। र अब भने यो आसन्न निर्वाचन विशेषतः यो जेनजी आन्दोलनको उपज भइरहेको छ। जेनजी आन्दोलनमा जुन किसिमको विध्वंस भयो, जुन किसिमको चाहिँ नरसंहार भयो, तपाईँको दृष्टिकोणमा कसले जिम्मा लिनुपर्छ अथवा कसलाई कारवाही हुनुपर्छ?
सर्वप्रथम त जेनजी आन्दोलनको पूर्व सन्ध्याका कुराहरू पनि गरौँ। जेनजी भाइ बहिनीहरू भन्नासाथ मैले एउटा धेरै मान्छेको दिमागमा त्यो आन्दोलन त्यो सुदन गुरुङ या कोही व्यक्ति हामी सम्झौँ होइन, यो भाइ पनि जेनजी हो, मेरो छोरा पनि जेनजी हो, त्यो मोटरसाइकल पसलमा काम गर्ने पनि जेनजी हो, अहिले हाम्रो पहाडतिर भारी बोक्ने त्यो उमेर समूहको व्यक्ति पनि जेनजी हो। त्यही भएर हामीले जेनजीको अपव्याख्या गर्नुहुन्न, तर जेनजीको आन्दोलन भने त्यो उमेर समूहको सर्टेन व्यक्तिले गरेको आन्दोलनको विषय हो। मैले अघि नै पनि तपाईँलाई भने, तर उनीहरूको मुख्य उद्देश्य देशमा सुशासन कायम होस् भन्ने हो। र त्यो बेला मिडियामाथि, सामाजिक सञ्जालमाथि जुन राज्यले अङ्कुश राख्न खोजेको थियो त्यसको विरोध स्वरूप पनि थियो र सुरुमा त्यसको आकार सानै थियो। म पनि क्याम्पस जाँदै थिएँ, बानेश्वरमा आएको पहिलो वेभलाई मैले पनि देखेर मैले आफ्नो क्यामेरा पनि कैद गरेको छु। र त्यही विद्यार्थीहरू नै सायद त्यो संसद भवनमा छिरेर त्यही विद्यार्थीहरूमध्ये नै बढी मरेको हुनुपर्छ। अहिले हेर्नु न, यो अस्ट्रेलियातिर पनि सामाजिक सर्टेन उमेरलाई बन्द गराउन खोजिरहेछ होइन, धेरै देशहरूले पनि बन्द गर्नु। यसले चाहिँ के गराइदियो भने मान्छेलाई पहिलाको एउटा समाजमा मिलेर बस्ने, हाँसिल गर्ने, साथीभाइमा गफ गर्ने भन्दा पनि त्यो सामाजिक सञ्जालले तपाईँलाई एकदमै सिधा समातिरहेछ क्या। यो मोबाइलले नै अहिले हामीलाई समातिरहेछ कि। हामी अहिले फ्री, पहिला फ्री थियौँ, मोबाइल थिएन, केही थिएन, हामी फ्री थियौँ, अहिले हामी छ।
हो।
त्यसले गर्दा इन्डियाको कलङ्गना उसमा पनि, राज्यमा पनि अहिले एउटा हेट स्पिचको बारेमा एउटा नयाँ रेजोल्युसन ल्याउनु खोजेको छ। सामाजिक सञ्जालमा तपाईँले केसम्म बोल्न पाउने, तपाईँ फ्रिडम भन्छ नि, फ्रिडम, डेमोक्रेसी, फ्रिडम भन्ने हामीले कहिलेकाहीँ परिभाषा, तपाईँ केसम्म गर्न फ्रिडम हुनुहुन्छ, राज्यले के के गर्न तपाईँलाई चाहिँ स्वतन्त्रता दिन्छ। त फ्रिडमको अर्थ अहिले त्यहाँ टायर बाल्ने होइन, यो अगाडिको भाटभटेनी लुट्नु पनि होइन, जे मन लाग्यो त्यही गर्छु पनि भने त्यसको पनि एउटा सर्टेन दायरा हुन्छ। जेनजी आन्दोलनमा भइसक्यो यो, अब धेरै यो कोट्याउन पनि चाहन्न, किनभने यहाँ कोट्याउँदा धेरै ऊ हुन्छ, तर त्यो एउटा सर्टेन लेभलमा चाहिँ स्टप हुन सक्थ्यो र हाम्रो आस्था, हाम्रो आस्थासँग जोडिएको सिंहदरबार जस्तो जल्थेन।
हो।
म पनि सिंहदरबार जलेको राति हेर्दा, भिडियोमा हेर्दा म रोएको पनि छु। त्यो पैसाले त भोलि बनाउला, 10वटा सिंहदरबार होला, त्यो पैसासँग दाँजिने चिज थिएन, त्यो हाम्रो आस्थासँग दाँजिएको कुरा थियो। र सर्वोच्च अदालत जल्यो, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै जल्यो। त्यो हुनाले म चाहिँ यो तपाईँ टेलिभिजन मार्फत पनि आम नेपाली जनतालाई यस्तो आन्दोलनको पनि एउटा स्वरूप हुनुपर्छ। आन्दोलन पनि राज्यले आन्दोलनको पहिलो स्टेजमा त्यो चिजलाई सम्बोधन गर्नुपर्छ। त्यो बेला तत्कालीन प्रधानमन्त्रीज्यूले त्यो कुरालाई नउडाइदिएर उहाँहरूलाई वार्तामा ल्याएको भए पनि यत्र क्षति हुन्थेन। क्षति भन्दा नि मानवीय क्षति, त्यत्रा कलिला बच्चाहरू मर्ने थिएनन्। सरकारले बल कहाँसम्म प्रयोग गर्नु पाउने, शान्तिपूर्ण आन्दोलनलाई कसरी राज्यले सम्बोधन गर्ने? जब तपाईँको घर तपाईँको बच्चाले कुनै एउटा चिज लजिकल कुराको डिमान्ड गर्छ भने तपाईँले त्यसलाई एड्रेस गर्नुपर्छ। गर्नु भने त घरमा छोराले पनि झ्याल फुटाउनु सुरु गर्छ। उसको राइट बेस्ड कुराहरू, संविधानले प्रदत्त दिएका उसका मानवीय अधिकारहरू राज्यले सम्बोधन गर्नुपर्छ। हामी कता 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 झझल्को चाहिँ के छ भने त्यो जेनजी आन्दोलनपछि देश कसले चलाइरहेछ भन्ने प्रश्न मेरो दिमागमा चलिरहन्छ।
जेनजी आन्दोलन पश्चात देशको तरलता अवस्था, विश्व भूराजनीति जुन कुरा एकदमै जर्जर अवस्था छ, जेनजी आन्दोलनले निम्ताएको यो निर्वाचन पछाडि राज्य सञ्चालनमा कस्ता व्यक्तिहरू पुग्नुपर्छ र के के कुराहरूलाई चाहिँ एकदमै सुदृढ ढङ्गबाट चाहिँ अगाडि बढाउनुपर्छ?
हेर्नुहोस्, अब देश कस्तो मोडमा छ, देशमा अहिले पश्चिमा शक्तिले के चाहिरहेछन्, नेपाल एउटा यस्तो भूराजनीतिक अवस्था र यस्तो भौगोलिक उसमा यस्तो ठाउँमा अवस्थित छ जहाँ बसेर चाहिँ दुईटा छिमेकी, एउटा बिग इकोनोमी बिग डेमोक्रेसी भनौँ भारत चाइनालाई पनि टुक्राउनलाई पश्चिमा चाल चाहिँ यहाँ चलिरहेकै छ। हामी त्यसमा एउटा गोटी भएर बसिरहेछौँ, हामी एउटा गोटीको रूपमा हामी बसिरहेछौँ। र कसैले एउटा तपाईँलाई फुकाउँदैमा, भोलि यो प्रधानमन्त्री दिन्छु भन्दैमा, यो गरिदिन्छु भन्दैमा कतै तपाईँले देशमाथि घात त गर्नुभएको छैन। यो प्रश्न हरेक नेपालीले बुझ्नुपर्छ, हरेक नेपालीले बुझ्न स्पष्ट हुन जरुरी छ। भोलि जेलेन्स्कीलाई पनि त 75% भोट दिएर जितायो भने अहिले जेलेन्स्की हरेक अन्तर्राष्ट्रिय समुदायसँग हात जोडेर भनिरहेको छ, मलाई चाहिँ जोगाइदेऊ, मलाई बचाइदेऊ, रसियाबाट चाहिँ यति वर्षसम्म मलाई चाहिँ आक्रमण गर्ने नगर्ने बनाइदेऊ भनेर हात जोड्नुपर्ने स्थिति छ।
इन्डोनेसिया हिन्दू राष्ट्र थियो, अहिले इन्डोनेसियाको बालीमा जानु भने हिन्दू मन्दिरहरू देख्छन्, अहिले त्यहाँ हिन्दू छैनन्। हामीले यो जेनजी आन्दोलनपछि पनि एकचोटि विचार गर्नु, तपाईँको आइडेन्टिटी के हो, तपाईँ कस्तो देशको कस्तो भौगोलिक परिवेशमा तपाईँहरू, तपाईँ संस्कार के हो, धर्म के हो, भाषा के हो, तपाईँ के भनेर चिन्न चाहिरहनु भएको छ, या तपाईँ गुमनाम हुँदै हुनुहुन्छ, मान्छे मात्रै, केही छैन। त्यही हुनाले म भन्छु जेनजी आन्दोलनपछि जुन उठेका धेरै कुराहरूमा कागको पछाडि दौडिनु हुन आवश्यक छैन। जेनजी आन्दोलनको नाममा जो जे जति मानवीय क्षति भयो त्यसमा चाहिँ म त अझ भन्छु त्यो 22-23जना विद्यार्थीहरू जो मरे त्यो प्रति मेरो पूर्ण रूपमा सहानुभूति छ। तर जुन हिसाबमा त्योहरू जल्यो या जलाइए या जलाउन लगाइयो त्यसको चाहिँ हामी विरोधी हो, त्यो हुनुहुन्न। किनभने यो घटना फेरि दोहोरेला भन्ने ठुलो डर छ। त्यही भएर अबको चुनावमा जनताले त्यस्ता व्यक्तिहरू जसले एउटा स्पष्ट नीति ल्याउन सक्छन्, जसले देशलाई यो दुईटा बिग राष्ट्रको बिचमा चाहिँ एउटा स्ट्यान्ड गर्न सक्छ र अन्तर्राष्ट्रिय स्तरमा हामीले हाम्रो गुमेको छविलाई इस्ट्याब्लिस गर्न सक्छ, त्यस्तोलाई जिताउनु पर्छ भन्ने मलाई लाग्छ। न कि त्यो पछाडि कुदेर मात्रै पनि, पछाडि कुदेर हुयु गरेर मात्रै पनि केही हुनेवाला छैन। सही मान्छे, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो विचार बोकेको छ। हामीले त अझ भनौँ, हामीले त के भनिरहेछौँ, संसदको सङ्ख्या घटाउनुपर्छ, प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ। जेनजीको आन्दोलनको मुद्दा यो पनि थियो। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएकै कुरा जेनजीको आन्दोलनमा थियो, त्यो गर्न सकिन्छ। तर भ्रष्टाचारलाई शून्यमा झार्नै पर्छ। शून्यमा झार्ने एउटा पार्ट छ भने त्यो 46 साल अझ पनि पञ्चायतकालदेखि भएका यदि केही भ्रष्टाचार छ भने त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनै पर्छ। जुन जेनजीको आन्दोलनको क्रममा जुन मन्त्रीमण्डल, चुनावी मन्त्रीमण्डल गठन भयो, त्यो गठनको त्यसको पहिलो काम नै सुशासन कायम गर्नु थियो। जेनजी आन्दोलनमा भएका घटनाको निष्पक्ष छानबिन गर्नु पर्थ्यो। जेनजी आन्दोलनमा औँलाएका भ्रष्टाचारका मुद्दामा दोषी त्यो आरोप लागेकाहरूलाई छानबिनको दायरामा ल्याउनु पर्थ्यो। यहाँ त्यो हुन सकेन। जनता अझै रुष्ट छन्। भएका चुनावको लागि खटेका चुनावी मन्त्री, जिम्मेवार मन्त्रीहरू एक दिन अगाडिसम्म मन्त्री हुनुहुन्छ, भोलिपल्ट चुनाव लड्दै हुनुहुन्छ। यो कस्तो हो भन्नै पर्ने, यो टेलिभिजन मार्फत भन्नै पर्ने कुरा के छ भने कर्मचारी तन्त्र राजनीतिक हस्तक्षेप बिना चल्नुपर्छ। प्रशासनमाथिको राजनीतिक हस्तक्षेप, त्यसमाथि न्यायालय जस्तो अटोनोमस राख्नुपर्ने, हाम्रो अख्तियार दुरुपयोग अनुसन्धानलाई चाहिँ अटोनोमस राख्नै पर्छ, स्वायत्त राख्नै पर्छ। त्यहाँ राजनीतिक हस्तक्षेप पनि कुनै नेपालीले चाहिँ न्यायको परिकल्पना गर्न सक्दैन। त्यो विषयमा पनि भोलि मैले संसद जितेँ भने त्यो विषयको पक्कै पनि उठान गर्छु र त्यो निष्पक्ष एउटा प्रशासनको परिकल्पना गर्न सकिन्छ।
धेरै राजनीतिक दलहरूले उठाइरहेकै विषय हो, तर यो कार्यान्वयन भइरहेको छैन। अनि यहाँ चाहिँ के कुरा बाधा हुन्छ कि जुन चाहिँ निकायहरूलाई राजनीतिकरण गर्दाखेरि देश यति पछाडि पर्छ भनेर थाहा पाउँदा पाउँदै किन त्यो किसिमको सुधार, त्यो किसिमको चाहिँ जुन पद्धतिलाई पालना नगर्नुको कारण चाहिँ खास के?
त्यो भने नि अब यो सबैमा एउटा ठुलो अहमता बढ्यो र भ्रष्टाचारले यत्रो भ्रष्टाचार यस्तो मलजल हुँदै बलियो र स्ट्रङ हुँदै आयो कि तल्लो तहको कर्मचारीदेखि उपल्लो तहको प्रधानमन्त्री पनि भ्रष्टाचारबाट अछुतो भएन। अरू देशमा हेर्ने हो भने कानुन यति स्ट्रङ छ जहाँ डोनाल्ड ट्रम्प जस्तोलाई पनि अदालतमा उभ्याइदिन्छ, इजरायलको राष्ट्रपतिलाई उहाँ लडाइँ चलिरहेछ, ऊ अदालतमा बयान दिन कुदिरहेछ, ठाउँ ठाउँमा मृत्युदण्डका केसेसहरू छ, ठाउँ ठाउँमा उसलाई सर्वशरण र उसलाई आजीवन कारावास गर्छन्। हाम्रो कहाँ कसलाई कारबाही भयो? यहाँ मानव बेचबिखनको कुरा छ।
यत्र सरकारी सम्पत्तिको दुरुपयोग, बालुवाटारका कुराहरू, सुनकाण्डका कुराहरू, यहाँ धेरै एयरलाइन्सका कारणहरू, गिरिबन्धु टी स्टेट, धेरै मुद्दाहरू छ क्या, अहिले सम्झिनु पनि सकिन्न। अब यो यत्तिकै गइरहेछ, यो भइरहन्छ, बोलाउँदै गर्छ, यो हुँदै गर्छ।
त्यही हो नि। तपाईँको
किनभने यो भ्रष्टाचार त एउटा नियति भइसक्यो
भन्नु मतलब त्यो किसिमको विभिन्न किसिमको उनीहरूसँग काण्ड छन्, फाइलहरू छन्, जो फाइलहरू चाहिँ खोलिन्छ भन्ने एउटा डरले चाहिँ उहाँहरूको आफ्नै आसेपासे र आफ्नै किसिमको भरौटीहरूलाई त्यहाँ लगिरहेका छ भन्नु खोज्नुभयो।
होइन। त्यो हिसाबमा कुरा गर्ने भन्यो भने कुनै त्यस्तो राजनेता निस्केन जसले भ्रष्टाचारलाई तुरुन्तै एक्सन लिएर कारबाही गर्न सकेन। किनभने भ्रष्टाचार गर्न एउटा पोलिटिकल पार्टीको एउटा लिडरले मात्रै भ्रष्टाचार गरेको छ, त्यहाँ प्रशासनिक ऊ पनि जोडिएको छ। त्यसपछि त्यो एकदम गाह्रो हुन्छ, डिफिकल्ट हुन्छ। भ्रष्टाचारका कतिपय भ्रष्टाचार काण्ड त बाहिर निस्किँदैन। जुन विन विन सिचुएसन हुन्छ, विन विन सिचुएसन, तपाईँले केही चिज माग्नुभयो, त्यसको बदला मैले केही पाइनँ भने त्यो उजुरी गर्नेवाला केही पनि कोही पनि छैन, कसैले त्यो मुद्दा निकाल्दैन। जहाँ तपाईँ पीडित हुनुभयो भने तपाईँले उठान गर्नुहुन्छ, तपाईँ पीडित छैन, तपाईँ नि विन विन हुनुभयो, तपाईँलाई नि जग्गा मिलाइदियो एउटा कसैले, मैले पनि पैसा पाएँ, मैले त्यो कुरा उठान हुँदैन। त्यस्ता केस त कति छन्, कति छन्। बेरुजु पनि एक किसिमको भ्रष्टाचारै हो। हेर्नुहोस्, त्यत्रो अर्बौँ भ्रष्टाचार, 26 अर्ब भ्रष्टाचार के अरे बेरुजु छ, कहिले क्लियर गर्ने? त्यही भएर मैले भने नि, जुन एक्सपेक्टेसन 46 सालदेखि आम जनताले लिँदै आए, 62 को आन्दोलनले लिँदै आए, त्यो फिनिस्ड कहिले हुन्छ त, कहिले समाप्त हुन्छ त्यो भने एउटा सर्वदलीय टिम भोलिको संसदमा सर्वदलीय टिमले एउटा स्ट्रङली चाहिँ यो माथि एउटा एड्रेस गर्नुपर्छ, एउटा स्ट्रङ एक्सन लिनै पर्छ। नभए चाहिँ के हुन्छ नि, यो त एउटा तपाईँ सरकारी काममा जाँदाखेरि सर्टेन पैसा तपाईँलाई छुट्याउनु मन लाग्छ, किनभने त्यो भ्रष्टाचार नियति भइसक्यो।
यो अघि भ्रष्टाचारको कुरा गर्दै गर्दा अघि नै तपाईँले जोड्नुभएको कुरालाई पनि म जोड्न चाहेँ। जो बालवाला मन्त्रीहरू भटाभट एक दिन अगाडि राजीनामा दिएर जो चाहिँ आफ्नो जिम्मेवारीबाट पन्सिएर फेरि चुनावमा होमिरहेको छ, यो पनि त एक प्रकारको चाहिँ भ्रष्टाचारै हो नि त, होइन?
भ्रष्टाचार। अहिले
यो विषयमा जब तपाईँकै आफ्नै क्षेत्र नम्बरमा पनि आफैसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ निवर्तमान सञ्चार मन्त्री जगदीश खरेल, यो विषयमा तपाईँको धारणा के छ?
जगदीश खरेल, म नर्मली म भने अघि नै नि तपाईँ योसँग यो इन्टरभ्यू लिनु अगाडि पनि मलाई सकेसम्म यस्तो कुरा नसोधे किन हुन्छ भने म व्यक्तिगत कसैको चरित्रमा दाग हुने कुरा छैन, यो जनताले भोलि मतमा परिणत गर्ने कुरा हो। म उहाँलाई उ गर्न चाहन्न, तर उहाँ लगायत कुलमानजीका कुरा नै आयो, महावीर पुनको कुरा पनि आयो, बब्लु गुप्ताज्यूको पनि कुरा आयो। त्यो जेनजीको आन्दोलनमा त्यो आलो रगतमा टेकेर भोलि हामी यसो गर्छौँ, सुशासन कायम गर्छौँ, भ्रष्टाचारलाई कारवाही गर्छौँ, जेनजी आन्दोलनमा मरेकालाई कारवाही गर्छौँ भनेर मन्त्रीमण्डल हुनुभयो। सुशीला कार्की प्रधानमन्त्रीज्यूको उसमा एउटा चुनावी सरकार बन्यो भनेपछि त्यो त उहाँले प्रधानमन्त्रीलाई मात्रै धोका दिएको कुरा होइन, त्यो जनतामाथि नै धोका हो, जेनजीमाथि नै धोका हो, जेनजीको रगतमाथि नै धोका हो।
देशको जनतामा चाहिँ धोका हो।
त्यहाँबाट त्यो त कसैले बिर्सिन्न। मैले अघि नै भने नि व्यक्तिगत रूपमा म जान्न, तर यो मत परिणामले जनाउँछ। भोलि मतमा यो नेपाली जनता लाटो छैन नि, 100 जनामा एक दुईजना बहकिएला, बाँकी 79 जना त सजग छन् नि। त्यसले यो प्रश्न त पक्कै पनि उठाउँछ। म त भन्छु सोध्नुपर्छ, भोट माग्न आउँदा सोध्नुपर्छ जनताले, तपाईँले किन यसो गर्नुभयो भने सोध्नुपर्छ, उहाँको यथोचित जवाब चाहिन्छ।
हजुर। र क्षेत्र नम्बर 2 ललितपुरको उम्मेदवार तपाईँ, त्यहाँ पनि एक किसिमको हेभीवेट फाइट नै हुने सम्भावना देखिएको छ। भने अब तपाईँको क्षेत्रको यो जुन जनताहरूको लागि तपाईँको आफ्नो उम्मेदवारीको एजेन्डा चाहिँ के के रहेको छ?
धन्यवाद यो बोल्ने मौका दिनुभयो। यो ललितपुर क्षेत्र नम्बर 2 चाहिँ हाम्रो ललितपुर महानगरपालिका 9वटा वडा र महालक्ष्मी नगरपालिका पुरै पर्छ। र विगत 46 सालदेखि 62-63 सालसम्म हामीले सधैँ यहाँ नेवार कम्युनिटी समुदायको व्यक्तिलाई हामीले जिताउँदै आइरहेका छौँ। हाम्रो क्षेत्रमा उहाँहरू जितिरहनु भएकै छ, तर बुझ्ने हो भने परिणाम शून्य छ।
इमाडोल यो ग्वार्खुबाट एकचोटि सर अगाडि जाने हो भने कृष्ण मन्दिर भन्ने ठाउँबाट आउँछ, त्यहाँबाट टिकाथरी जाने एउटा बाटो छ। त्यो बाटो रामेश्वर श्रेष्ठ अहिले प्रदेशको सांसद हुनुहुन्छ, उहाँ कुनै बेलामा मेयर हुनुहुन्थ्यो। उहाँको पालामा सुरु भएको काम अहिले यो 8, 9, 10 वर्ष भइसक्यो, यो पुरा भएको छैन। 500 मिटर जति बाटो छ, त्यो हिलामै हुन्छ, त्यो धुल्लामै हुन्छ, जनता पछारिन्छन्, बच्चाहरू पछारिन्छन् त्यहाँ हुँदैन। र मैले भने उहाँहरू जो हामीले जितायौँ, मैले भने हामीले भने मेरो पार्टीको कुरा गरेर होइन, उहाँ सांसद त अहिले मेरो पनि हो नि, उहाँ
हो,
मेरो पनि हो नि, पार्टीको अर्कोबाट जित्नुभयो, तर अब त उहाँ मेरो पार्टीको हो नि त। उहाँ आएर एड्रेस पनि गर्नु न, उहाँ आएर त्यो ठेकदारलाई बोलाएर किन गरिनस् भन्नु छ, उल्टै त्यो चाहिँ उसको टर्म चाहिँ ठेकदारको त्यो अवधि हुन्छ नि हजुर, त्यो थपिदिँदै जाने स्थिति छ। एउटाले अस्ति एउटा नागरिक लेखेको थियो, यहाँदेखि यहाँसम्म भोट माग्न नआउनु है लेखेको थियो। अनि अहम चित्त दुखाएको छ नि त, मन रोएको छ नि त। सबैतिर विकास भएको देखिन्छ, त्यति एउटा बाटो देखेको छैन। अनि अर्को कुरा, विगत धेरै वर्षदेखि चाहिँ यो ललितपुर महालक्ष्मी नगरपालिका क्षेत्र चाहिँ मा पानीको ठुलो अभाव छ। पानीको लागि ठुलो राजनीति चलिरहन्छ त्यहाँ। यो अहिलेसम्म उहाँहरू कसैले यो दीर्घकालीन समाधान यो हुनसक्छ भनेर सोच राख्नु भएको छैन। यहाँका मुद्दा संसदमा गएर टेबल बजार्नु भएको छैन। बरु ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउ ल्याएर बेच्यो होइन, एउटा त्यो कुरा राख्यो। यहाँ यो समस्या छ, पानी त नभए त मान्छे बाँच्दैन। खोलाको पानी यत्रो दूषित यही खोला हो, खानेकुरा भएन, ट्याङ्करबाट कति खाने, पर्चेजिङ छैन, जनघनत्व दिनादुन बढिरहेछ, यो समाधान कहिले हुँदैन। त्यही हुनाले मेरो उम्मेदवारी यो खानेपानीको एउटा दीर्घकालीन उपायको खोज गर्नु पनि हो। यहाँ कति यो खोलाको रिभर बेड साइडमा विशेष गरी 1 नम्बर वार्ड, 2 नम्बर वार्ड, 3 नम्बर, 4 नम्बरको नि सर्टेन पार्ट र 5 नम्बर वार्डको पनि खोलापट्टि साइडमा मेलम्ची पानी जोड्न सकिन्छ। फेरि यतापट्टि अहिले जुन यो हाम्रो साइडको कोर्सोपट्टि त्यो पानी फालाफाल छ, मेलम्ची पानी त्यो जोडिएको छैन। त्यहाँका स्थानीय तहले नि काम गर्दै हुनुहुन्छ, त्यो जोड्न सकिन्छ। र अरू पर्मानेन्ट रूपमा चाहिँ दीर्घकालीन उपायमा चाहिँ पानीको लागि म समाधान खोज्छु। त्यसबाहेक जुन करको दायरालाई एकचोटि हेर्ने हो भने पुर्खौलीबाट हस्तान्तरण हुँदै गएको मेरो जग्गा मेरो नाममा आउँदा मैले लाखौँ कर तिर्नुपर्छ, 2 कि 2.5% कर तिर्नुपर्छ। मैले मेरो पुर्खौलीबाट हस्तान्तरण हुँदा त मलाई त किन कर लिने, मिनिमम कर लियोस्। यो मृत्यु जन्म दर्ता होस्, मृत्यु दर्ता होस् गर्दा कर, जो घरबाट कर, यति करमा पिसलिएका छन् जनता होइन। त्यो अनुसार ठिक छ नि त, हामीले कर तिर्यौँ, देश त फेरि उँभो लागिछ, सिङ्गापुर पुगिसक्यो, बनिसक्यो भने त जनता चित्त बुझाउँछ नि। तिनीहरू भ्रष्टाचार पनि कर किन तिर्ने भन्ने पनि त एउटा अभियान त छ नि त्यहाँ। भनेपछि यो करको दायरालाई पनि कम गर्नुपर्छ। हामी महँगो बिजुली बालिरहेछौँ, देशमा बिजुलीको यस्तो प्रचुर सम्भावना छ होइन र हजुर? यो विषयमा पनि म भोलि आवाज उठाउँछु, मेरो एजेन्डा त्यो पनि छ। सार्वजनिक सेवाका धेरै कुराहरू, शिक्षा स्वास्थ्यको कुराहरू, म त भन्छु शिक्षा स्वास्थ्य फ्री हुनैपर्छ। शिक्षा सम्बन्धी कुनै एउटा निश्चित नियम कानुन ल्याउनै पर्छ। त्यसै गरी यो स्वास्थ्य सबभन्दा महँगो भयो। मान्छे कोही बिमारी भएर मर्नु बाहेक उसँग अरू उपाय छैन, किन त्यो यति महँगो हुँदै गयो भने शिक्षा स्वास्थ्य बिमाको अपरिहार्य स्वास्थ्य बिमा जुन हामीले विदेशहरूमा देख्छौँ त्यो एउटा स्वास्थ्य बिमाको कन्सेप्ट पनि सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ हजुर।
जेनजी आन्दोलन पछाडि यो युवाहरूकै आन्दोलन थियो र अब देशमा चाहिँ नयाँ सोच भएका र ऊर्जा भएका युवाहरू आउनुपर्छ भन्ने एउटा सम्पूर्ण जनमानसमा छन् होइन, र राजनीतिक दलहरूले पनि त्यसरी नै अगाडि बढिरहेको छ भने राप्रपाको यसमा चाहिँ धारणा के छ?
अनि मैले पुछेँ सही सही कुरा, अनि त्यसमा उहाँहरूको एजेन्डालाई एकचोटि हेरौँ न। अब यही गणतन्त्रै मान्ने, यही प्रदेश सरकारले मान्ने हो र यो भ्रष्टाचारलाई कारवाही नगर्ने हो भने त उहाँहरू र नयाँ पार्टी र त्यो पहिलाको पार्टीसँग के फरक पर्यो? अनुहार र पात्र मात्रै फरक होइन र। जो व्यक्ति चुनावको लागि सञ्चालन गर्न भनेर आम जनताको सिफारिसमा बनेका मन्त्री धमाधम राजीनामा दिन्छ भने भोलि त्यसले फिल्डमा चाहिँ काम गर्छ भने नेपालीले पत्याउनु पर्ने, पत्याइदिनु पर्ने, त्यो हुन सक्दैन। त्यही हुनाले मैले अघि नै भने, जबसम्म धर्म रक्षति रक्षिता, धर्मको रक्षाले समग्र रक्षा हुन्छ। हाम्रो आइडेन्टिटी पहिचान हामीले स्थापित गर्न सक्छौँ। नत्र भने भाषण छोड्नु त एउटा चटकेले नि भाषण त राम्रै ठोक्छ नि, नाटक त देखाउनु त राम्रै ठोक्छ नि, तर चाहिँ कार्यान्वयन पक्षमा के गर्छ भन्ने कुरा भयो। अहिले यो चारजना मन्त्रीहरूको नाम भन्यौँ नि, हामीले सही मान्छेलाई सही ठाउँमा राखिदियो हो नि।
हो।
ल भन्नु त उपलब्धि के हो? अब जेनजी आन्दोलनको उपलब्धि चाहिँ के हो? यहाँ त पात्र मात्रै चेन्ज होइन र, पात्र मात्रै चेन्ज होइन र एउटा पार्टी तिनवटा ठुला पार्टीलाई विस्तार गरेर एउटा नयाँ पार्टी आउने हो मात्रै होइन र। त्यो बेला मैले भने नि म व्यक्ति विशेषमा जान्न, तर त्यहाँ भएका कुनै व्यक्तिहरूलाई जनताले एकचोटि राम्रो निहाल्ने हो, उहाँहरू कहाँबाट परिचालित हुनुहुन्छ भनेर हुने हो, या मन्रो डक्ट्रिनका एक्सपर्टलाई सोध्ने हो। स्वर्णिम वाग्लेले मन्रो डक्ट्रिनको बारेमा कुरा गर्नु भएन र। मुकुल ढकालले जुन आक्षेप जुन लाउनु भयो, यदि मुकुल ढकाल गलत छ भने उहाँलाई कारवाही गर्नु पर्यो, नत्र भने उहाँले भनेको कुरा सत्यता छ भने पत्ता लगाउनु परेन र थाहा हुनु परेन। मैले भने हामीले एमालेलाई हेऱ्यौँ, काङ्ग्रेसलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ, सबैलाई हेऱ्यौँ। एकचोटि जनताले राप्रपाले हेर्नुहुन्छ, किनभने हामी पृथक छौँ, पृथक अवधारणा लिएर आएको छौँ। किनभने त्यो सही भए 46 सालपछिका राजनीतिक पार्टीले सही काम गरेको भए हाम्रो एजेन्डा कुनै अर्थ राख्थेन। अहिले ऋण दिनादिन बढिरहेछ, सङ्घीयता पाल्नलाई, कर्मचारी पाल्नलाई, भ्रष्टाचार गर्नलाई ऋण लिएकोलै छ, ऋण तिर्नलाई थप ऋण लिएकोलै छ भने हाम्रो गन्तव्य त त्यो खाडल बाहेक के हुन्छ? त्यो हुनाले अझै समय छ, समय छ। एकपटक राजेन्द्र प्रसाद लिङ्गदेनज्यूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहुमत राखेर उहाँको प्रधानमन्त्रीत्वमा सरकार गठन गर्ने भने यो निराकरण गर्न सकिन्छ। राजनीति व्यवसाय होइन। जब यो 46 साल 62 पछि राजनीति व्यवसायको रूपमा गयो, राजनीति स्पष्ट रूपमा समाजसेवा हो। तपाईँको दिमागमा जब समाजसेवा भन्ने छ भने तपाईँ जनतासँगै हुनुहुन्छ, जनताका पीर मर्कासँग सँगसँगै साथसाथै हुनुहुन्छ।
हो।
हो, यही पटक हो, यही मौका हो भन्ने हिसाब सोच राख्नुहुन्छ नि, भ्रष्टाचार गर्नुहुन्छ, जनतामा आउनुहुन्न। यो परिदृश्य छ। किनभने राष्ट्रिय प्रजातन्त्रले कुनै कुनै स्थानमा जुन ठाउँमा स्थानीय निकाय जितेको छ त्यो ठाउँमा हाम्रो हल्दीबारीमा हेर्नु जाउँ, त्यो गर्न सकेको छ, गरेको छ, नगरेको होइन। त्यही हुनाले मैले अघि नै भने एकचोटि त्यो लिडरसिपलाई, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको लिडरसिपलाई एकचोटि हेर्नु, उहाँको कमान्डमा हामी छौँ, हामी एउटा सेना छौँ भनौँ, हामी काम गर्छौँ, काम गरेर देखाउँछौँ। रेकर्ड राख्नुहोस्। मैले भने मैले अहिले तपाईँलाई यहाँ कोही कोही मान्छे ललिपप देखाएको छु, घरमै ट्रेन ल्याउँछु भन्ने कुरा छैन नि, पानी जहाजै ल्याउँछु भने मैले त हुन सक्ने कुराहरू भन्छु, त्यो गरेर देखाउँछु। मैले भने बुझ्नु भने यति हजुरले गर्दा हुन्छ। र म अझै हजुरलाई एउटा सानो सल्लाह मेरो मिल्छ र स्थान विशेष हुन्छ भने ललितपुर क्षेत्र नम्बर 2 का सबै उम्मेदवार ल्याएर एकचोटि डिबेट गराउनुहोस्। म उहाँहरूसँग म पनि मेरा कुरा राख्छु। झगडा होइन, झगडा होइन। अझ म त भन्छु स्थान विशेषमै बनाऊ क्या, स्टेजहरू बनाऊ, खर्च पनि कम हुन्छ, सबै पोलिटिकल पार्टी ल्याउँ। म तपाईँलाई किन भोट दिने? तपाईँले विगतमा के गर्नुभयो? हाम्रो गाउँ फर्किनु भयो होइन र? अनि नयाँ जोगीलाई नि सोध्नु पऱ्यो, खरानी किन बढी कस्नुभयो, के कारणले तपाईँले भोट दिने, अस्ति त मन्त्री हुनुभयो, के गर्नुभयो? यस्ता कुराहरू सोध्नै पर्छ।
हजुर।
किनभने जनताका आधारभूत आवश्यकता, जनताका सुरक्षा, जनताका आम सवालसँग प्रत्यक्ष गाँसिएका कुराहरूमा जनताले भोट हाल्दा हजारचोटि सोध्नै पर्छ। भोट माग्दैमा लैलैमा लाग्दैमा चाहिँ लाग्नुहुन्न भनी मैले मेरा आम मतदाताहरूलाई म विनम्र अनुरोध प्लस सचेत पनि गराउन चाहन्छु।
हस्, हामी अहिले सुन्छौँ र जनताले चुन्छन्, चुनिसके पछाडि के भयो त पछि फेरि चाहिँ त्यसको चाहिँ लेखाजोखा गरौँला। तर अहिले हामीले दिने भनेको सबै उम्मेदवारहरूलाई शुभकामना नै हो।
धन्यवाद।
तपाईँहरू अवश्य पनि एउटा राजनीति उम्मिनु भएको छ, देश विकासकै लागि, आफ्नो ठाउँ विकासकै लागि नै उम्मिनु भएको छ। भनेपछि यो देश हामी सबै आम जनता चाहेको एकदमै सुन्दर, शान्त र एकदमै समृद्ध बनोस्, यही कामना गर्छौँ। र अन्तमा केही तपाईँले भन्न छुटेको कुरा छ भने कृपया राखिदिनु होला।
अब यो केही छैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा सिद्धान्त के छ भने हामीसँग खास हामी त्यो चुनाव जित्नलाई यो मिडियाबाजी, यो पैसा खर्च यो गर्छ भन्ने हामी होइनौँ। राष्ट्रिय निर्वाचन आयोगले पनि आचार संहिता लागू गरिसकेको अवस्था छ। त्यो हुनाले हामी ठुलो खर्च गर्ने उसमा हामी मुडमा छैनौँ। हामी भ्रष्टाचारलाई शून्य तहमा, शून्य सहिष्णुताको सिद्धान्त अपनाउँदैछौँ। र मैले तपाईँलाई भने, तपाईँले आज बोलाउनु भयो, मलाई मेरो कुरा राखिदिनु भयो। म कुनै ठुला टेलिभिजनले मलाई बोलाउँदैन कहिले। अब म सुन्छु त्यहाँ पैसा दिनुपर्छ न त गर्दैन। त्यही हुनाले हामी त्यो पक्षको हामी पनि विरोध गर्छौँ र निष्पक्ष मिडिया भनौँ न, मिडिया हजुरहरू जस्तो मिडियालाई म शुभकामना दिन चाहन्छु र मेरो कुरा राखिदिनु भयो। मैले आफ्ना मनमा लागेका कुरा र भोलि चुनाव जितेपछि मैले गर्नुपर्ने एउटा सर्टेन खाका, त्यहाँ यो कुरा महिनौ चल्न सक्छ। यो कुरा मैले थोरै समयमा भन्न पाएँ, यसको लागि धेरै धेरै आभारी छु हजुर।
हस्, धन्यवाद, तपाईँलाई शुभकामना छ।
हस्, thank you, thank you.